दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल जनता खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, प्रधानमन्त्री केपि शर्मा ओलीले सरकार ढाल्ने र नयाँ सरकार बनाउनेमा राजनीतिक दलहरू केन्द्रित हुँदा आफूले काम गर्न नपाएको आरोप लगाएका छन्। साथै प्रतिपक्षीहरूलाई सरकार बनाउन चुनौती समेत पेश गरेका छन्। 24 घण्टा दिएको छ, मिलेर सरकार बनाउनुस्, म प्रतिपक्षमा बस्न तयार छु। ओलीले आज पत्रकारहरूसँग बालुवाटारमा भने, प्रतिपक्षमा बसेर रचनात्मक सहयोग गर्छु, सरकार बनाउनुहोस्। प्रधानमन्त्री ओलीले राजनीतिक दलहरूका गतिविधिले काम गर्न नपाएको आरोप लगाएका छन्। काम गर्ने वातावरण नै नभएपछि आफूले संसद विघटन गरेको भन्दै पुस 5 गतेको निर्णयलाई पुनः सही ठहर्याउने प्रयास गरेका छन्। वैकल्पिक सरकार पनि दिन नसक्ने मेरो आग्रह त्यो सफल नभएपछि विश्वासको मत मागेको हुँ। विश्वासको मत नदिनको लागि राष्ट्रिय राजनीतिमा यस्तो फोहोरी चक्रव्यूह भयो, प्रधानमन्त्री ओलीले भनेका छन्। महाभारतमा अभिमन्युको हत्या भए झैँ दलहरू बीचमा नै दलीय अनुशासन नै छोडेर दलहरू भित्र नै गुटगत गतिविधिको आरोप लगाए उनले। दलभित्र नै विपक्षीसँग मिलेर सरकार ढाल्ने प्रयास भएको आरोप लगाउँदै उनले आफूले नचाहँदा पनि संविधानको फेरि प्रधानमन्त्री बनाएको जिक्र गरेका छन्। संविधानले फेरि प्रधानमन्त्री बनाएको जिक्र गरेका छन्। अविश्वास राख्ने अवस्थामा दलहरू छैनन्। मैले विश्वासको मत पाउने अवस्था भएन। विश्वासको मत पर्खिएर समयले च्यापेको हुँदा वैकल्पिक सरकार बन्ने मार्ग प्रशस्त गरेको हुँ। यसमा षड्यन्त्र कहाँ भयो भन्दै ओलीले प्रश्न गरेका छन्। वैकल्पिक सरकार बनेमा स्वागत गर्ने प्रधानमन्त्री ओलीले दावी गरेका छन्। उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सरकार बनाउन फोन गरेर आग्रह समेत गरेको बताएका छन्। त्यस्तै आफ्नो नेतृत्वमा राष्ट्रिय सरकार बनाउन समेत आह्वान गरेको उनले जनाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(5) अनुसार नयाँ सरकार गठनको आह्वान गरेको कुरा कुनै नौलो र अचानक नआएको समेत उनले दावी गरेका छन्।